अगाडि हटाइदिनु होला। हाम्रो भिआइपीहरूलाई हेर्नुपर्छ गेम, त्यसैले तपाईँहरू त्यहाँबाट हटाइदिनु होला।
अब समाज खास गरी यो स्थापना भएको 2001 जनवरीमा हो र 8 सालमा आएर यो विधिवत रूपमा च्यारिटी कमिसन दर्ता भयो र दर्ता भए पश्चात चाहिँ यसले आफ्नो विधान पाएको थियो।
भोलिन्टियरहरूले हटाइदिनु पऱ्यो प्लिज। भोलिन्टियरहरूले यो अगाडिको सबैजनालाई हटाइदिनु पऱ्यो। अर्को साइडमा गएर बस्यो हुन्छ।
विधानमा उल्लेखित उद्देश्यहरू प्राप्तिको लागि हामीले प्रक्रिया पुर्याएर चुनावी माहौल बनाउँदै कार्य समिति चयन गर्दै ट्रस्टीहरू भनिन्छ, ट्रस्टीहरूको निर्णय लिँदै हामीले धेरै किसिमको गतिविधिहरू गर्दै आइरहेका छौँ र यो अवसरमा हामीले धेरै अवार्डहरू पनि प्राप्त गर्न सकेका छौँ।
हाम्रो भिआइपीहरूलाई यहाँ बाधा भएको छ त्यो हेर्नको लागि प्लिज भोलिन्टियर साथीहरू तपाईँहरूले यो साइडलाई क्लियर गरिदिनुहोस् त प्लिज अगाडि। हजुर, हामी अहिले रेडिङ कपको फाइनल भेटरन तर्फको फाइनल गेम खेलाउन गइरहेका छौँ र फाइनलमा पुग्नु भएको छ QAFC Queens Avenue FC versus BBC Brigade Boys Club.
यो हाम्रो साह्रै नै खुसीको कुरा हो। उदाहरणको रूपमा भर्खरै पनि हाम्रो पूर्व अध्यक्षले एउटा अवार्ड पाउनु भएको छ, जसलाई चाहिँ ambassador community award भनिन्छ। त्यो भनेको यो कम्युनिटीभरिमा उहाँले चाहिँ सेलेक्सन भएर टपमा परेर उहाँले त्यो अवार्ड प्राप्त गर्नुभएको छ। हामीले टिम अवार्ड पाएका छौँ र हाम्रो धेरै गतिविधिहरूमा हामीलाई चाहिँ एउटा पुरस्कृत हामी हुन पुगेका छौँ।
यो अझै क्लियर गरिदिनु होला अझै हाम्रो भिआइपीहरूको लागि।
यो नै हाम्रो सबभन्दा खुसीको क्षण हो। र आजको सन्दर्भमा कुरा अलिकति कोट्याउनु पर्दाखेरि यो रेडिङ कप 12औँ हो यसपटक
हाम्रो
हजुर,
र हामीले प्रत्येक वर्ष चाहिँ मुख्य गरी हाम्रो युवाहरूले इम्पावरिङ युथ थ्रु स्पोर्ट्स भन्ने यसको नारा
फाइनलिस्ट टिम तपाईँहरू,
स्पोर्ट्स, हजुर हजुर।
छ होइन।
अहिले यो वर्ष कतिजना टिमहरू सामेल भए?
स्पोर्ट्स
मैले कता कति सुनेको थिएँ कि 24वटा टिमहरू समावेश भएको छ भन्ने मैले सुनेको।
हजुर रेफ्रीहरू तपाईँहरूले कन्ट्रोल गरेर हाम्रो दुई टिमलाई अगाडि लगिदिनुहोस्, सेन्टरमा लगिदिनुहोस् प्लिज।
एकदम सही कुरा हो। हामीले म्याक्सिमम् क्यापासिटी यहाँको चाहिँ सबै फेसिलिटीलाई हेर्दाखेरि 24 टिम नै हाम्रो लागि उपयुक्त थियो र अब हामीले स्क्रिन गर्दै जाँदाखेरि केही साथीहरूको टिममा चाहिँ साथी अलि नपुगेको हुनाले दुईवटा टिमले विथड्र गरेको थियो र हामीसँग 22 टिम आज चाहिँ सहभागी हुनुभयो।
हजुर
बडा एउटा सौहार्द रूपमा उहाँहरूले खेल प्रस्तुत गर्नुभयो र हामीलाई यसबाट अझ बढी एउटा हौसला के मिलेको छ भने यस्तो प्रकारको इभेन्टहरू समय समय हामीले राखिरह्यौँ भने मुख्य गरी युवाहरूको एउटा सहभागिता, किनभने युवाको मेन च्यालेन्ज चाहिँ के छ
हजुर।
हजुर फाइनलिस्ट टिम तपाईँहरू अब रेफ्रीहरूको पछि लाइन बस्नुहोस् र अगाडि गइदिनु होला प्लिज।
भने कन्ट्रीको मेन चाहिँ पावर भनेको चाहिँ युवा हो नि। त्यसो भएको हुनाले युवालाई यसरी एकत्रित गरेर उहाँहरूलाई लिडरसिप दिएर अगाडि लाने हाम्रो चाहिँ सङ्कल्प छ। तर अझै हामी तयारी भइ नसकेको अवस्था छ। सायद निकट भविष्यमा हामीले त्यो किसिमको बाटो अपनाएर हामी युवाहरूलाई नै उहाँहरूको लिडरसिपबाट चाहिँ हाम्रो नेपाली समाज चाहिँ हाँक्ने चाहिँ हाम्रो मनसाय छ।
आजको यो खेल वातावरण, आज वातावरणले पनि अलिकति साथ दिएको जस्तो मलाई महसुस भएको छ होइन।
हजुर
आज कतिजना यहाँ सामेल हुनुभएको छ अनुमानमा दर्शक महानुभावहरू?
अब यसमा खास गरी नेपालीहरूको मात्रै कुरा नगरिकन यो त के हो भने एउटा लोकल कम्युनिटीहरूको सहभागिता पनि छ। हामीले उहाँहरूलाई पनि इन्भाइट गरेका छौँ। डोनेसन गर्ने क्रमदेखि लिएर धेरै किसिमको सहयोग हामीले नन नेपालिज कम्युनिटीहरू पनि त्यहाँ हुनुहुन्छ नि त होइन, उहाँहरूको पनि एउटा माया ममता र सहयोगको त्यत्तिकै छ।
रेफ्री रेडी?
र हाम्रो इस्टिमेट के छ भन्दाखेरि त्यही करिब चाहिँ हाम्रो 1500 व्यक्तिहरू चाहिँ यहाँ टर्नओभर हुनुभएको छ।
ल फाइनलिस्ट टिम दुईजना हाम्रो रेफ्रीहरूलाई फलो गर्दै अगाडि गइदिनुहोस् प्लिज। र दर्शक महानुभावहरू हाम्रो फाइनलिस्ट टिमलाई तालीले ग्राउन्डमा स्वागत गरिदिनु होला।
र यसमा के छ भन्दाखेरि विभिन्न किसिमको रेस्पोन्सिबिलिटी हामीले चाहिँ दिएका छौँ।
फाइनलिस्ट टिम BBC versus QFC।
जस्तो अब स्वयंसेवा गर्ने नै एउटा ठुलो चाहिँ के हो भने मान्छेहरूलाई स्वस्फूर्त रूपमा उहाँहरू आएर विभिन्न किसिमको खानाका परिकारहरू तयार गर्नुभएको छ।
हाम्रो जति पनि जेएनसीएको कोअर्डिनेटर अध्यक्षज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू र
अहिले पनि चाहिँ ऱ्याफल ड्र भइरहेको छ। अब त्यस्तै किसिमको विभिन्न किसिमको यहाँ गतिविधिहरू हरेक गतिविधिमा के छ भने ल कति सहयोग चाहियो भन्ने किसिमको एउटा स्फूर्त रूपमा साथीहरू आउनुभएको छ।
अन्य संयोजकजीहरू पनि खेलाडीलाई शुभकामना दिन तयारी भइदिनुहोस् र भिआइपीहरूलाई पनि लिएर गइदिनु होला।
त्यसबाट हामीलाई के हौसला मिलेको छ भने यो ठिक काम गरिएको रहेछ, हामीले यो चाहिँ यो कम्युनिटीको चाहना रहेछ भन्ने किसिमको हाम्रो सोच छ।
ताली बजाइदिनुहोस्।
र यसरी भन्नुपर्दाखेरि हामी त्यही हो, करिब 1500 मान्छेहरू टर्नओभर भएको हुनुपर्छ आज।
हाम्रो फाइनलिस्ट टिम ग्राउन्डमा प्रवेश गरिसकेको छ।
अनि यसका अलावा अब भविष्यमा अब कस्तो किसिमको यस्तै गेमहरूलाई कन्टिन्युटी गर्नुहुन्छ कि अन्य अन्य गेमहरूमा पनि हजुरहरूले सामेल हुने प्लान छ?
हजुर, धेरै राम्रो प्रश्न उठाउनुभयो। खालि हाम्रो यो फुटबल मात्र नभइकन हामीले यो भलिबलको पनि सुरुवात भइरहेको छ।
एकैछिन।
त्यसो भएको हुनाले अरू गेमहरूलाई अब आइहाल्यो, अरू गेमहरूलाई पनि समेटेर एउटा कमिटी छुट्टै बनाउने, युवाहरूको कमिटीबाट उहाँहरूको लिडरसिपमा त्यो स्पोर्ट्स चाहिँ कस्तो किसिमको चाहिने हो, हाम्रो काम चाहिँ के हो भने फन्ड रेज गरिदिनलाई हामीले सहयोग गरिदिने र उहाँहरूले आफ्नै किसिमबाट चाहिँ चलेर अगाडि जानुभयो भने हामीले त बाहिर बसेर सहयोग गर्ने हो। हामी नै अगाडि जाँदाखेरि के हुन्छ भने उहाँहरूको इन्ट्रेस्ट र उहाँहरूको निड चाहिँ फिट नहुन सक्छ र सहभागिता चाहिँ एकदम के हुन्छ भन्दाखेरि डाउन भएर जान सक्छ। त्यो नहोस् भन्ने किसिमले हामीले
धन्यवाद। तपाईँले लाइभ सोमा सायद बिजी उहाँले बोलाउनु भएको छ, धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रमहरूमा पनि हामी पत्रकारहरूलाई बोलाउनुहुन्छ भन्ने अपेक्षा राख्दै तपाईँहरूको यो कार्यक्रम भव्य सभ्य तरिकाले सफल रहोस्। धन्यवाद।
धेरै धन्यवाद मलाई यो अवसर दिनुभयो। र अवश्य पनि पत्रकार जगत भनेको त एउटा सरकारको एउटा अभिन्न अङ्ग, चौथो अङ्ग नै हो। त्यसो भएको हुनाले यहाँ पनि एउटा के भने मिडिया मार्फत जति पनि हाम्रो गरेको गतिविधिहरू बाहिर हामी जति पठाउन सक्छौँ त्यति हाम्रो आफ्नो संस्थाको पनि नाम रहन्छ।
हजुर thank you very much. म अब हाम्रो फाइनलिस्ट टिमको नाम पुकार्न गइरहेको।